हेलो, welcome back. स्वागत छ तपाईहरुलाई मेरो फेरि अर्को नयाँ भिडियोमा। र आजको यस भिडियोमा चाहिँ हामी कुरा गर्नेछौँ के पोर्चुगलले साँच्चै नै यहाँ पोर्चुगलमा आउनको लागि इन्ट्री बन्द गरेको हो कि होइन, या त यहाँ आएर अब यहाँको कार्ड पेपर वर्कहरू गर्न मिल्छ मिल्दैन भन्ने विषयमा हामी कुरा गर्नेछौँ। सो भिडियोलाई पुरै हेर्नुहोला। अब अहिले चाहिँ भर्खरै पोर्चुगलको सदनबाट एउटा कुरा उठेको छ होइन। पोर्चुगलले चाहिँ अहिले जति पनि बाहिर देशबाट चाहिँ पोर्चुगल इन्ट्री हुन खोज्दैछन् तिनीहरूलाई चाहिँ रोक, इमिग्रेसनहरूको लागि चाहिँ रोक लगाउने भन्ने न्युज चाहिँ अहिले हिजोदेखि भनौँ न, हिजो सोमबारको दिनदेखि चाहिँ अलिकति चलिरहेको छ। वास्तविकता के हो आज हामी कुरा गर्नेछौँ र योभन्दा अगाडि चाहिँ कस्तो थियो प्रोसेस भन्ने विषयमा पनि हामी कुरा गर्नेछौँ। योभन्दा अगाडि चाहिँ के थियो भन्दाखेरि तपाईँ पोर्चुगलमा जुनसुकै तरिकाले इन्ट्री गर्नुहोस्, चाहे लिगल तरिकाले आउनुहोस् चाहे इलिगल तरिकाले आउनुहोस्, तपाईँको यहाँनिर पेपर वर्क स्टार्ट हुन्थ्यो। तपाईँले भन्नुको मतलब तपाईँ टुरिस्ट भिजामा आउनुभएको छ भने पनि तपाईँले चाहिँ यहाँ रेसिडेन्स पर्मिटको लागि अप्लाई गर्न सक्नुहुन्थ्यो, पेपर वर्कहरूलाई चाहिँ मजाले अगाडि बढाउन सक्नुहुन्थ्यो। या त तपाईँ इलिगल भएर अन्य कुनै देशबाट पोर्चुगल छिर्नु भएको थियो भने पनि तपाईँलाई यहाँनिर यहाँको डकुमेन्ट्सहरू बनाउनको लागि त्यस्तो कुनै खासै समस्या थिएन। तर अब अहिले चाहिँ के भयो, अहिले चाहिँ के कुरा उठिरहेछ भन्दाखेरि अब चाहिँ जति पनि पोर्चुगलमा चाहिँ इमिग्रेन्ट्सहरू बाहिरबाट आउनुहुन्छ उहाँहरूको लागि चाहिँ अहिलेको कन्डिसनमा आएर चाहिँ धेरै नै मुस्किल बनाइदिएको छ। सो त्यही भएर पोर्चुगल आउँदै हुनुहुन्छ भने चाहिँ अलिकति सोच विचार गर्नुहोला, धेरैपल्ट सोच्नुहोला र आफ्नो साथीभाइहरूसँग बुझ्नुहोला र के हो, कुन तरिकाले आउनेहरूलाई चाहिँ समस्या हुने हो र कुन तरिकाले आउँदाखेरि चाहिँ पोर्चुगलमा पेपरहरू अथवा यहाँको कार्डहरू बनाउन सकिन्छ। आज हामी त्यही विषयमा कुरा गर्नेछौँ। सो भिडियोलाई पुरै हेर्नुहोला। अब अहिले चाहिँ पोर्चुगलमा आप्रवासी इमिग्रेन्ट्सहरूको जनसङ्ख्या एकदमै ह्वात्तै बढेको छ। त्यस कारणले चाहिँ अहिले पोर्चुगलमा भनेको काम पाउन, रुम पाउन, यहाँनिर सर्भाइभ गर्नको लागि धेरै नै मुस्किल भएको कारणले यहाँनिरको एउटा सेगा भन्ने पार्टी छ, त्यो पनि हाम्रो इमिग्रेन्ट्सहरूको चाहिँ ठ्याक्कै अपोजिट छ। इमिग्रेन्ट्स चाहिँ पोर्चुगलमा चाहिँदैन भन्ने खालको सोच विचार गरेको हाम्रो यो एउटा सेगा पार्टी छ। र अहिले पोर्चुगलको यो सदनमा चाहिँ के पनि कुरा उठेको छ भन्दाखेरि चाहिँ अब चाहिँ इमिग्रेन्ट्सहरू चाहिँ जति पनि बाहिरबाट आउने छन् उनीहरूलाई चाहिँ रोक लगाउने भन्ने पनि कुरा चलिरहेछ र यो धेरै ठाउँबाट एप्रुभ पनि भइसकेको छ। र यो पुरै एप्रुभ भयो भने चाहिँ अब जति पनि नयाँ आउने इमिग्रेन्ट्सहरू हाम्रो नेपाली दाजुभाइहरू हुनुहुन्छ अथवा जोसुकै जतैबाट आए पनि, चाहे तपाईँ दुबई, कतार, साउदी, मलेसिया जताबाट आउनुहोस्, चाहे नेपालबाट आउनुहोस्, उहाँहरूको लागि अहिले आएर चाहिँ धेरै नै मुस्किल हुन जानेछ। सो अहिले चाहिँ पोर्चुगलमा भनेको अवस्था पहिलाको जस्तो छैन। पहिला भनेको चाहिँ तपाईँ जुनसुकै तरिकाले आउनुहोस्, तपाईँले आएर यहाँनिर आफूले चाहिँ पेपर वर्कको लागि अप्लाई गर्न सक्नुहुन्थ्यो। जुनै तरिकाबाट आउनुहोस्, लिगल इलिगल जुनसुकै तरिकाबाट आउनुहोस्, तपाईँले यहाँ आएर आफ्नो पेपर वर्क कार्डको लागि अप्लाई गर्न मिल्थ्यो। तर अब अहिले चाहिँ कस्तो नियम लिएर आउँदैछ भने तपाईँ यदि पोर्चुगलमा वर्क भिजा बाहेक आउनुभएको छ, वर्क भिजा लिएर आउनुभएको छ भने तपाईँले अप्लाई गर्न सक्नुभयो। या त तपाईँ स्टुडेन्ट भिजामा यहीँ आउनुभएको छ भने त्यो कन्डिसनमा पनि तपाईँले चाहिँ यहाँ पोर्चुगलको लागि कार्डको लागि नेसनालिटीको लागि अप्लाई गर्न सक्नुभयो। तर तपाईँ अन्य कन्ट्रीहरूबाट आउँदै हुनुहुन्छ अथवा सेन्जेन जोनबाट आउँदै हुनुहुन्छ, इक्जाम्पलको लागि तपाईँ नर्वे, फ्रान्स यता कता कताबाट यो सेन्जेन जोनमा 28-29वटा देशहरू पर्छ, ती देशहरूबाट पोर्चुगल इन्ट्री गर्नुभएको छ भने पनि त्यो कन्डिसनमा पनि अहिले तपाईँहरूको पेपर वर्क गर्नलाई धेरै नै कठिनाइ हुनेछ। लगभग लगभग पेपर वर्क नहुने नै भन्ने खालको पनि कुरा चलिरहेछ। र अन्य देश जस्तै साइप्रसहरूबाट अथवा दुबई कतारहरूबाट तपाईँहरू आउँदै हुनुहुन्छ भने त्यो कन्डिसनमा त झन् तपाईँको लगभग लगभग जिरो नै हो। सो अब आउने नयाँ नेपाली दाजुभाइहरूले चाहिँ अलिकति धेरै बुझेर मात्रै आउनु होला, किनकि सबैको सपना हुन्छ युरोपमा जाने, कार्ड बनाउने, सेटल हुने भन्ने। तर अब त्यो पनि यहाँनिर चाहिँ अब भएन भने नेपालबाट त्यत्रो पैसा फसाएर चाहिँ पोर्चुगल आउनु चाहिँ एकदम मूर्खता नै हुन्छ। सो पोर्चुगल आउँदै हुनुहुन्छ भने चाहिँ अथवा पोर्चुगल बाहेक पनि अन्य देश आउँदै हुनुहुन्छ भने पनि एकपल्ट सोच विचार गर्नु होला। किन भन्दाखेरि युरोपको अन्य कन्ट्रीहरूले पनि तपाईँलाई त्यति सजिलो त्यहाँको नेसनालिटी प्रोभाइड गर्दैन, किनकि पोर्चुगल नै एउटा अप्सन थियो जुन चाहिँ तपाईँलाई जस्तो कन्डिसनमा पनि नेसनालिटी चाहिँ प्रोभाइड गर्थ्यो। तर अब अहिले पोर्चुगलले पनि त्यो विषयमा चाहिँ हात उठाइदिइसकेको छ। सो अब चाहिँ अन्य देशहरू आउँदै, अरू देश पनि आउँदै हुनुहुन्छ भने पनि अलि सोच विचार गरेर, अलिकति रिसर्च गरेर बुझेर तपाईँको कोही साथी छ भने साथीभाइसँग बुझ्ने, या त छैन भने तपाईँले अनलाइनको थ्रु पनि बुझेर आउनुहोला। अब युरोप, त्यही हो, युरोप कन्ट्रीहरू आउँदा चाहिँ अलि धेरै नै सोच विचार पुऱ्याएर अलिकति धेरै रिसर्च गरेर बुझेर मात्रै आउनु होला, किनकि अब अहिले चाहिँ पोर्चुगल चाहिँ अब पहिलाको जस्तो छैन है। त्यही भएर पोर्चुगल आउँदै हुनुहुन्छ भने, पोर्चुगल आउने सोच बनाउँदै हुनुहुन्छ भने चाहिँ अलिकति सोच विचार गरेर कुन तरिकाले आउँदाखेरि चाहिँ सेफ तरिकाले आफ्नो डकुमेन्ट्सहरू अगाडि बढाउन सकिन्छ त्यो तरिकाले आउनु होला। किनकि पोर्चुगलमा हेर्नुहोस्, पहिलो कुरो त यहाँ आएर तपाईँहरूले सोचिराख्नु भएको होला आएर लाखौँ लाख कमाउँछु भन्ने, पोर्चुगलमा त्यो छँदै छैन। यहाँ पोर्चुगलको एउटा राम्रो पोइन्ट चाहिँ के थियो भन्दाखेरि तपाईँले यहाँ आएर चाहिँ 7-8 वर्ष दुःख गरिसकेपछि तपाईँले यहाँको पासपोर्ट पाएर तपाईँ युरोपको अन्य देशमा गएर चाहिँ राम्रो पैसा कमाउन सक्नुहुन्थ्यो। अब अहिले चाहिँ अब तपाईँलाई त्यसको लागि पनि अहिले धेरै नै मुस्किल गरिदिएको छ। त्यही भएर चाहिँ पोर्चुगल आउँदै हुनुहुन्छ या त पोर्चुगल बाहिरको अन्य सेन्जेन युरोपियन कन्ट्रीहरूमा आउँदै हुनुहुन्छ भने चाहिँ धेरै सोच विचार गर्नुहोला। सो आजलाई यति नै। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला र हाम्रो नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र तपाईँको कोही साथीहरू चाहिँ पोर्चुगल अथवा युरोप कन्ट्रीहरू जाने सोच बनाइराख्नु भएको छ भने चाहिँ यो भिडियो चाहिँ उहाँहरूलाई सेयर गर्नुहोला, ताकि उहाँहरू पनि यस्तो जानकारीहरू लिएर आउनुहोला, ताकि उहाँहरूलाई भविष्यमा कुनै खालको समस्या नहोस्। सो यति भन्दै फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। तबसम्मलाई बाई।